भानुभक्त आचार्य देवको 205औं जन्म जयन्ती र हाम्रो नेपाली भाषाको सृष्टिकर्ता भनिन्छ उहाँलाई, आदिकवि भनिन्छ। र असमेली गोर्खा छात्र छात्रीहरूले नेपाली भाषा पठन पाठनमा सुविधा पाएका छैन। स्कुलहरूमा पर्याप्त परिमाणको छात्र तपाईँको पाठ्यपुस्तकको अभाव घटिरहेछ, शिक्षकको अभाव घटिरहेछ। यस विषयमा आक्सुले कस्तो खालको कदम चालिरहेछ?
यस विषयमा पनि तपाईहरुलाई ज्ञातै छ, आक्सु र असम नेपाली साहित्य सभा लगायत असम गोर्खा सम्मेलनले मिलेर हामीले यस जुन विषय छ यो नेपाली पठन पाठनको विषय, यस नेपाली पठन पाठनको विषयको चाहिँ मुख्य भूमिका लिएको छ असम नेपाली साहित्य सभाले।
हजुर हजुर
असम नेपाली साहित्य सभालाई सम्पूर्ण हामीले मद्दत पुर्याएर आज हरेक जग्गामा जहाँ जहाँ हामीहरूको पढ्ने व्यवस्था छैन, जहाँ किताब पाठ्यपोथीहरूको अभाव छ, जहाँ शिक्षक छैनन्, त्यो विषयलाई लिएर हामीले शिक्षा मन्त्री लगायत हामीले असमका मुख्यमन्त्रीलाई पनि अलरेडी हामीले ज्ञापन चढाइसकेको छ र असमका मुख्यमन्त्रीले अलरेडी हामीलाई एउटा आश्वासन दिइसक्नु भएको छ कि मेरो जुन चाहिँ काल हो, मेरो जुन चाहिँ समय हो, यो समयभित्रमा म नेपाली पठन पाठनको सम्पूर्ण व्यवस्था असममा बस्ने असमेली गोर्खालाई चाहिँ म गरेर जान्छु भनेर उहाँले र अलरेडी गुवाहाटी विश्वविद्यालयको उपाचार्यलाई हामीले भेटेर गुवाहाटी विश्वविद्यालयमा पनि काम अघि बढिरहेको छ र प्रागज्योतिष कलेजमा यसपालिबाट चाहिँ नेपाली पठन पाठनको सम्पूर्ण व्यवस्था सुरु भयो र डाक्टर परमानन्द राजवंशीको विशेष उसमा र असम नेपाली साहित्य सभाको विशेष एउटा उसले कार्यक्रमले गर्दाखेरि आज सुरु भयो र आउँदो दिनमा हामी अरू अरू कलेज जुन जुन कलेजमा नेपाली पठन पाठनको व्यवस्था छैन ती व्यवस्थाहरू पनि हामी आउने दिनमा अति चाँडोभन्दा चाँडो गर्ने हामीले जमर्को लिइसकेको छ।
हजुर। अघि तपाईँको वक्तव्यमा सुन्नु पाइयो जुन हाम्रो 1971 पछि आएका वा त्यस्तो जुन हाम्रो गोर्खे दाजुभाइहरूलाई आक्सुले हेर्ने छैन। यदि 1971 अघि आएका तर उनीहरूको हातमा त्यस्तै अब तपाईँको डकुमेन्ट्सहरू राख्नु सक्नु भएन अब हेतु विशेष कारणहरूले, र यी यस्ता व्यक्तिहरूलाई चाहिँ कस्तो खालको सहयोग?
एउटा सिधा कुरो, सङ्गठनको काम के हो? जसको हातमा कागजपत्र छ त्यसले त सिधै पाइगयो नि एनआरसी। र सङ्गठनको कामै हो जसको हातमा कागजपत्र छैन, जो कि 1950 भन्दा अगाडि आएका हाम्रा दाजुभाइहरू छन्, उनीहरूलाई संरक्षण गर्ने चाहिँ आक्सुको दायित्व र काम हो। र त्यस कारणले गर्दा हामीले एनआरसी कर्तृपक्षलाई, आसामका 28वटा जनगोष्ठी सङ्गठनलाई, आसामका मुख्यमन्त्रीलाई, आरजीआईलाई र लगत होम मिनिस्टरलाई हामीले भनिसकेको छ जे गोर्खाहरूलाई दुई चारवटा कागजको टुक्रामा नतोल, अगर गोर्खाहरूलाई त्योतिर तोल्न गयो भने भोलि आसाम बङ्गलादेश हुन्छ भनेर हामीले भनिसकेको छ।
अहिले हाम्रो गोर्खा समाजमा यस्तो खालको एनआरसीको एउटा हावा आउँदा आउँदै पनि हाम्रो माझमा तपाईँको जात जातमा छुट्यौँ, हामी जात फुट्यौँ र हामी राई, लिम्बू, तामाङ, गुरुङ, मगर सबैको विभिन्न संस्था सङ्गठनहरू भयो र हामी फुट्यौँ भन्ने कुराहरू चलिरहेछ। र यस विषयमा कस्तो के भन्नुहुन्छ?
यस विषयमा आक्सुको भनाइ एउटै छ। हेर्नुहोस्, जात जातमा फुट्ने एउटा कुरा, सबैको यो गणतन्त्र देशको आफ्नो आफ्नो अधिकार छ। लिम्बूले आज लिम्बूको कुनै सङ्गठन खोले, राईले कुनै सङ्गठन खोले, खसले कुनै सङ्गठन खोले, खोलुन्, हामीलाई भन्नुपर्ने केही पनि छैन। उहाँहरूले आफ्नो जुन संस्कृति हो, आफ्नो जुन संस्कृतिलाई बचाउन सङ्गठन खोले ठिक छ। तर जुन चाहिँ जातीय मुद्दा हो, त्यो जातीय मुद्दालाई लिएर के राई सङ्गठनले, लिम्बू सङ्गठनले, खस सङ्गठनले, ब्राह्मण सङ्गठनले हिँड्न सक्छ? के एनआरसीको मुद्दालाई लिएर भोलि ती सङ्गठनहरूले काम गर्न सक्छन्? सक्दैन। त्यस कारणले गर्दा आक्सुको आह्वान छ र आक्सुको आह्वानमा सम्पूर्ण सङ्गठनहरूले आज साथ पनि दिइरहेका छन् र ती सङ्गठनहरूलाई भोलि एकत्रित गरेर हामीले आउने डिसेम्बर महिनामा तिनसुकियामा 13वटा जात जनगोष्ठीलाई लिएर असम भारतका होम मिनिस्टर राजनाथ सिंहलाई बोलाएर र ट्राइबल मिनिस्टरलाई बोलाएर जे यी सङ्गठन, यी जातहरूलाई तपाईँहरूले एसटीको दर्जा दिन्छु भनेर प्रधानमन्त्री मोदीले भन्नुभएको थियो, त के गर्ने त्यो फाइनल गर्नुहोस्। ती विषयमा आक्सुले काम गर्दैछ।